पछिल्लो 6 महिना पूर्ण निष्क्रिय रहेको समाजवादी मोर्चा पुनः सक्रिय बनेको छ। काङ्ग्रेस एमाले गठबन्धनमा खटपट पैदा भएको चर्चाका बीच विपक्षी दलहरू निर्णायक रहेको मोर्चा सक्रिय हुनुलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। सत्ता समीकरण धर्मराइरहेको बेला विपक्षी दल निर्णायक रहेको मोर्चा सक्रिय हुनुलाई कतिपयले उथलपुथलको सङ्केतका रूपमा विश्लेषण गरेका छन्। लामो समयदेखि निष्क्रिय रहेको मोर्चा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सक्रियतामा ब्युताइएको हो। यसअघि गत साउन 2 गते बैठक बसेको मोर्चा बुधबार फेरि आलोकनगर स्थित एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा जुटेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालका अनुसार बैठकले पछिल्लो समय मोर्चाको कार्यक्रम सुस्ताएको प्रति गम्भीर समीक्षा गरेको छ।
यस बीचमा समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो। र यस बीचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन।
बैठकले वर्तमान सरकारको कार्यसम्पादनबारे समेत छलफल गरेको छ। बैठकले सरकारबाट सत्ताको दुरुपयोग भइरहेको आरोप लगाउँदै संविधान र संसदलाई उपेक्षा गरेको जिकिर गरेको छ।
सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ।
त्यस्तै मोर्चाको बैठकले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने निर्णय गरेको छ, जस अन्तर्गत मोर्चाले काठमाडौँ केन्द्रित आम सभा गर्ने भएको छ।
16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ र यसले अझ फेरि सकारात्मक चाहिँ तपाईँको सन्देश प्रवाह गर्छ।
बैठकमा माओवादीबाट प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित वरिष्ठ नेता प्रमेश हमाल, महासचिव घनश्याम भूषाल, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव र सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ सहभागी भएका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा हुँदा प्रचण्डले सरकार टिकाउने अस्त्रका रूपमा चार दललाई समेटेर मोर्चा गठन गरेका थिए। प्रचण्ड सरकारमै हुँदा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि सो दल मोर्चाबाट बाहिरिएको थियो। यद्यपि प्रचण्ड माधवले उपेन्द्रलाई मोर्चामा फेरि जोड्ने प्रयास गरिरहेका छन्।